नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। इरान अमेरिका युद्धले विश्वलाई आर्थिक अस्थिरतामा धकेलिरहेका बेला नेपाल पनि गम्भीर सङ्कटमा पर्ने देखिएको छ। मध्यपूर्वमा रहेका लाखौं नेपाली श्रमिक जोखिममा छन्। केही कम्पनीले समस्या देखाउँदै कामबाट निकाल्न थालेको समाचार समेत आउन थालेका छन्। रेमिटेन्सले देशको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको अवस्थामा युद्ध लम्बिएमा नेपालीहरू फर्किने क्रम बढ्नेछ र यसले अर्थतन्त्रमा झन ठूलो धक्का लाग्नेछ। सरकारले शुक्रबारदेखि नेपाल एयरलाइन्सको विशेष उड्डान मार्फत उद्धार गर्न थालेको छ। यो सकारात्मक कदम भए पनि पर्याप्त छैन। तेलको मूल्य आकाशिँदै गएको छ। यातायात व्यवसायीले भाडा समायोजन नभए आन्दोलनको चेतावनी दिइसकेका छन्। यातायात भाडा बढ्ने बित्तिकै दैनिक उपभोग्य वस्तुको मूल्य बढ्ने र आम नागरिकको जीवन कष्टकर बन्नेछ। युद्ध लम्बिँदै गएमा सरकारले मध्यपूर्वमा रहेका नेपालीको सुरक्षित उद्धारमै ध्यान दिनुपर्दछ। मध्यपूर्वमा रोजगारी घट्ने सम्भावनालाई मध्यनजर गर्दै वैदेशिक रोजगारीलाई विविधीकरण गर्नुपर्दछ। तेलको मूल्य वृद्धिबाट प्रभावित यातायात क्षेत्रलाई लक्षित अनुदान दिएर भाडा बढ्ने चाप कम गर्नु पनि सरकारको दायित्व हो। मुद्रास्फीति नियन्त्रण र आन्तरिक उत्पादन वृद्धिका लागि कृषि तथा उद्योगलाई प्राथमिकता दिएमा यो समस्या दीर्घकालीन रूपमा हल हुन सक्छ। यो युद्ध नेपालका लागि चेतावनी र शिक्षा दुवै हो। अब सरकारले अल्पकालीन उद्धार मात्र होइन, दीर्घकालीन आर्थिक आत्मनिर्भरताको नीति लिनुपर्दछ, नत्र नेपाली अर्थतन्त्र थप कमजोर बन्नेछ र जनताको पीडा बढ्नेछ। समयमै सही निर्णय लिनु नै सरकारको कर्तव्य हो। अब न्यूज 8 का हेडलाइन्स। एकल उम्मेद्वारपछि रासोपाका डीपी अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध, उपसभामुख तानातानमा संवैधानिक परिषदको अङ्कगणितको कारण पेचिलो बन्ने संकेत।
समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा।
संवैधानिक इजलासलाई पारदर्शी र स्वच्छ बनाउन भन्दै संवैधानिक इजलासको वेबसाइट सार्वजनिक। संवैधानिक विवादमा मुद्दाले प्राथमिकता पाउने कामु प्रधान न्यायाधीश मल्लको दावी।
यो 17 गतेसम्मको है तथ्याङ्क 282वटा मुद्दा बाँकी छन्, थिए भनौँ 200।
संवैधानिक निकायको राजनीतिक नियुक्तिले रासोपा सरकारलाई तनाव, राजीनामा दिएर बाहिरिन अपिल गरे पनि के होला भन्ने संशय, शक्तिशाली निकायमा थप चासो।
स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा।
पूर्व माओवादीको नेतृत्वमा एमाले पुगेको भन्दै नेताहरू त्रसित। ओली पोखरेलको इसारामा बादल सक्रिय, विवादका बीच नेतृत्व नै फेर्नुपर्ने तयारीमा नेताहरूको सक्रियता।
पार्टीमा सुदृढीकरणको अभियान सँगसँगै अब हामी सचेतनाको अभियानको लिएर जनताका बीच।
र काजमा अन्तै गएका चिकित्सक फिर्तापछि पनि गजेन्द्र नारायण अस्पतालमा दक्ष चिकित्सक अभाव, सेवा नपाएको भन्दै बिरामीको गुनासो, जनशक्ति अभावका कारण रेफर गर्नै पर्ने बाध्यता।
सरकारी और बीमा भेटक चाही जे हमरो इलाज भी हेती तखन और जनताके सुविधा बढ़िआँ हेतै।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाको सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल डीपी निर्विरोध निर्वाचित भएका छन्। प्रतिनिधि सभाको सभामुखका लागि डीपीको एकल उम्मेदवारी परेपछि उनी निर्विरोध भएका हुन्। तर निर्वाचन कार्यतालिका अनुसार सभामुखको कार्यभार भने संसदमा निर्वाचित भएको घोषणापछि मात्रै सम्हाल्नेछन्। उसो त राष्ट्रपति कार्यालय शीतल निवासका अनुसार भने सभामुख अर्यालको शपथ आइतबार दिउँसो 2:30 बजेका लागि तय भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद डीपी अर्याल प्रतिनिधि सभाको सभामुख चयन हुने निश्चित भएको छ। शुक्रबार उपसभापति अर्यालको मात्रै सो पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता भएकाले उनी सभामुख बन्ने निश्चित भएको हो। अर्यालको मात्रै उम्मेदवारी परेकाले सभामुख चयन हुने कुरा सुनिश्चित भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। सभामुखको निर्वाचन कार्यतालिका अनुसार शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सो पदका लागि प्रस्ताव दर्ता गर्नुपर्ने थियो। त्यसमा रासपाका उपसभापति अर्यालले मात्रै उम्मेदवारी दिएका हुन्।
आगामी मंगलबार बोलाइएको प्रतिनिधि सभा बैठकमा अर्यालका प्रस्तावमा रवि लामिछानेले प्रस्ताव गर्ने र समर्थकहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्सालले समर्थन गरेपछि सभामुख निर्वाचित भएको औपचारिक घोषणा हुने पनि संघीय संसद सचिवालयले जनाएको छ।
प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नुभएको छ। प्रस्ताव 11:05 दर्ता भएको हो। एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक सदस्यले 22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
रासपाको प्रतिनिधि सभामा झण्डै 2/3 182 जना सांसदहरू रहेका छन्। उपसभामुख चयनका लागि भने अन्य राजनैतिक दलहरूसँग रासपाका शीर्ष नेताहरू छलफलमा रहेका छन्। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। उपसभामुख को हुन्छ? सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अब रासपाले उपसभामुख पनि लिन पाउने छैन भने पुरुष सभामुख भइसकेको अवस्थामा महिलालाई उपसभामुखमा अघि सार्नुपर्ने स्थिति देखिन्छ, जसमा प्रतिपक्षी दलहरूले चासो देखाएका छन्। सभामुखमा उम्मेदवारी नदिएका दलहरूले उपसभामुख ताकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपसभामुखमा दाबी रहने भनेको छ भने नेपाली कम्युनिस्ट पार्टीले पनि उपसभामुखमा दाबी गर्ने भनेको छ। यस्तै श्रम, संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समेत उपसभामुख बारेको चर्चा चलिरहेको छ। यता नेकपा एमाले पनि सभामुखमा नै उम्मेदवारी दिने भन्दै अन्तिममा भने उम्मेदवारी दर्ता गरेन। यसले पनि उपसभामुख पदमा हानाथाप हुने स्थिति देखिन्छ। उपसभामुख संवैधानिक परिषदको सदस्य पनि हुने भएकाले पनि यो पदलाई आकर्षक शक्ति अभ्यासको पद मान्ने गरिन्छ। उसो त उपसभामुखमा पनि रासपाले कसलाई समर्थन गर्छ भन्ने विषय मुख्य चासोमा छ। रासपासँग प्रतिनिधि सभामा 182 सांसद छन् भने रासपाले समर्थन गर्ने उम्मेद्वारहरूले सहजै जित्ने हुनाले निर्णायक छलफल चल्ने देखिन्छ। तर संवैधानिक परिषदको अङ्कगणितलाई प्रभावित पार्न लामो समयसम्म उपसभामुख चयनको प्रक्रिया नै अघि नबढ्ने स्थिति समेत बन्न सक्ने देखिन्छ। रासपा सभापति रवि लामिछानेले सभामुख चयनको प्रक्रिया सकिएपछि मात्रै यो विषयमा प्रवेश गर्ने भनेका छन्।
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ। अहिले छलफलै भएको छैन। अहिले पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिने के हुन्छ? त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला।
यसअघि तत्कालीन नेकपाले लामो समयसम्म उपसभामुख पदविहीनतामा राखेको नजिर समेत छ। तर अन्तत नेकपाको विभाजनपछि कंग्रेससँगको गठबन्धन निर्माण भएपछि कंग्रेसकी पुष्पा भूषाललाई उपसभामुख चयन गरिएको थियो। यसरी नै अहिले पनि उपसभामुख पदमा अनेक तर्क र प्रयासहरू हुन सक्ने दावी गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
संवैधानिक विवादमा मुद्दाहरू सर्वोच्चमा धेरै नै अड्किने गर्दछन्। सर्वोच्चले समयमै न्याय सम्पादन भन्दा विवादलाई थाती राखेर अन्त्यमा औचित्य समाप्त भएको जस्ता कारण देखाएर पन्छिने गरेको समेत देखिन्छ। यस्तोमा सर्वोच्चले भने संवैधानिक इजलासलाई तीव्र र पारदर्शी बनाउने भन्दै संवैधानिक इजलास पोर्टलको सुरुवात गरेको छ। एक रिपोर्ट।
संवैधानिक विवादमा मुद्दाहरू लम्बेतान बनिरहेका छन्। गम्भीर संवैधानिक निरूपणका मुद्दा समेत लम्बेतान बन्दा तनाव नै सृजना हुने गरेको देखिन्छ। यस्तोमा सर्वोच्च अदालतले संवैधानिक इजलासका काम कारबाहीलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने उद्देश्यले संवैधानिक इजलास पोर्टलको शुभारम्भ गरेको छ। अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले एक कार्यक्रमका बीच उक्त पोर्टलको सार्वजनिक गर्दै न्यायपालिकालाई प्रविधि मैत्री बनाउने दिशामा यो एउटा महत्त्वपूर्ण उपलब्धि भएको बताएका छन्।
अहिलेको पछिल्लो समयको विकास भएको एआईका टुल्सहरूलाई पनि कहीँ न कहीँ यो रिसोर्सको डिसिमिनेसनमा, रिसोर्स जेनेरेसनमा चाहिँ कहीँ न कहीँ प्रयोग गर्नुपर्ने चुनौती पनि छ। र सँगसँगै हामीले चाहिँ less paper court to paperless कोर्टको यात्रामा जुडिसियल ट्रान्सफर्मेसन गर्ने, ई जस्टिस सिस्टम लागू गर्ने यस्ता खालका कामहरूमा पनि यो सूचना प्रविधिको प्रयोग गरेर अगाडि बढ्नुपर्नेछ। यी चुनौतीहरूका बीचमा अहिलेको यो सानो प्रयास हो यो संवैधानिक इजलासको पोर्टल, तर यसले चाहिँ केही न केही यो संवैधानिक इजलासलाई सर्वोच्च अदालतले एकदम केन्द्रमा राखेको छ, महत्त्व दिएको छ र यसलाई भोलिका दिनमा हामीले न्याय सम्पादन गरिरहँदाखेरि यसबाट सम्प्रेषण हुने जुन सूचनाहरू छन् त्यसले सेवाग्राहीहरूलाई चाहिँ एक किसिमको चाहिँ कन्फिडेन्स बिल्डअप गर्न सक्छ।
सर्वोच्च अदालतमा मुद्दाको कार्यचाप अत्यन्त उच्च रहेको स्वीकार गर्दै पौडेलले संवैधानिक इजलासमा विचाराधीन करिब 280 थान मुद्दाहरूको शीघ्र फर्स्यौट हुनुपर्नेमा जोड दिए। यस्तै सर्वोच्चकी कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले पनि संविधानको रक्षा र न्यायको पारदर्शिताका लागि प्रविधिको प्रयोगलाई जोड दिँदै सर्वोच्च अदालतले संवैधानिक इजलासका लागि छुट्टै पोर्टल सञ्चालनमा ल्याएको बताइन्। पोर्टलको उद्घाटन गर्दै कायम मुकायम प्रधान न्यायाधीश मल्लले न्यायपालिकामा रहेका पुराना मुद्दाहरूको फर्स्यौटलाई प्राथमिकतामा राखिएको र संवैधानिक इजलासमा हाल 282वटा मुद्दा विचाराधीन रहेको जानकारी गराइन्, जसमा 2074 सालदेखिका 8 वर्ष पुराना मुद्दाहरू समेत रहेका छन्। सर्वोच्च अदालतले संवैधानिक इजलासका मुद्दा फर्स्यौट गर्न निश्चित लक्ष्य निर्धारण गरेको पनि उनको जोड छ।
सर्वोच्च अदालतको लगत हेर्दाखेरि यो अहिले आजसम्मको तथ्याङ्कलाई हेर्दाखेरि, हिजोसम्मको लगतलाई हेर्दाखेरि 33,667 लगत छ, 6,536 फर्चोट भएको छ र बाँकी 27,131 मुद्दाहरू बाँकी छन्। र यही लगतहरूभित्र हामीले संवैधानिक इजलासमा प्रवेश गरेर हेर्दाखेरि संवैधानिक इजलासमा आज 282वटा मुद्दा बाँकी छ र यो 17 गतेसम्मको है तथ्याङ्क 282वटा मुद्दा बाँकी छन्, थिए भनौँ 282वटा। तर दुःखद कुरा के भन्दाखेरि हामीसँग यो संवैधानिक इजलासमा 2074 सालदेखिको मुद्दा बाँकी छ अथवा 8 वर्ष पुरानो मुद्दाहरू बाँकी छ।
सर्वोच्च अदालतलाई लेस पेपर न्यून कागजबाट पेपरलेस कागजविहीन बनाउने यात्रामा अगाडि बढेको बताइएको छ। पछिल्लो समय विकास भएका आर्टिफिसियल इन्टेलिजेन्स एआईका टुल्सहरूलाई समेत स्रोत व्यवस्थापन र सूचना सम्प्रेषणमा प्रयोग गर्नुपर्ने चुनौती रहेको बताइएको छ। संवैधानिक विवाद सम्बन्धीका मुद्दामा देखिएको लम्बेतान अवस्थाको अन्त्य होला, यो विषय चासोमा छ। सर्वोच्चमा रहेका संवैधानिक विवादका विषयमा समेत छिटो फैसला आउने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको पहिलो बैठकमा बोल्दै अघिल्लो सरकारबाट सिफारिसमा राजनीतिक नियुक्ति पाएकाहरूलाई स्वैच्छिक राजीनामा दिन आग्रह गरेका छन्। सरकारमा जानु अघि नै पनि रासपाले नेता र पार्टीको सिफारिसबाट नियुक्ति लिएकाहरूलाई मार्ग प्रशस्त गरिदिन आग्रह गरेको थियो। कानून र संवैधानिक परिषदको सिफारिसमा हुने यस्ता नियुक्तिहरू हटाउन सरकारलाई कतिको सहज छ त? एक रिपोर्ट। अहिले तत्कालीन ओली नेतृत्वको सरकारबाट नियुक्ति पाएका हजारौं पदाधिकारी विभिन्न सार्वजनिक संस्थान, कूटनीतिक नियोग, विश्वविद्यालय, बोर्ड तथा आयोगमा कार्यरत रहेका छन्। यिनमा राजदूतहरू, नेपाल आयल निगम, विद्युत प्राधिकरण लगायतका बोर्ड अध्यक्ष तथा सदस्य, विश्वविद्यालयका उपकुलपति तथा पदाधिकारी, विभिन्न आयोगका सदस्य र सार्वजनिक संस्थानका कार्यकारी प्रमुखहरू मुख्य रहेका छन्। प्रधानमन्त्री कार्यालयको तथ्याङ्क अनुसार यस्ता राजनीतिक नियुक्ति करिब 1000 भन्दा बढी रहेका छन्। सरकार गठन हुनु अघि नै रासपाले राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिएर सहयोग गर्न आग्रह गरेको थियो। सोही कुरालाई संसदको रोस्टमबाट रासपा सभापति लामिछानेले पनि दोहोर्याएका हुन्।
हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपिल गर्न चाहन्छु। सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु।
सभापति लामिछानेको आग्रहको मुख्य कारण पुरानो सिफारिस संस्कृतिलाई तोडेर योग्यता, पारदर्शिता र कानून अनुसार नियुक्ति प्रणाली स्थापित गर्नु रहेको बताएका छन्। नयाँ सरकार सिंहदरबार चलाउन नभई बदल्न आएको भन्दै उनीहरूको राजीनामाले तत्काल नयाँ र प्रतिस्पर्धी प्रक्रिया सुरु गर्न सहज बनाउने लामिछानेको जिकिर छ। राजनीतिक नियुक्ति प्रक्रिया सामान्यतया सरकार परिवर्तन हुँदा महान्यायाधिवक्ता, राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि सदस्यहरूले स्वतः राजीनामा दिने अभ्यास प्रचलनमा छ। अन्य निकायमा भने संविधान र कानूनले तोके बमोजिमको पदावधिसम्म नियुक्त भएका पदाधिकारीहरू रहने गरेका छन्। तर यसपटक रासपाले ती सबैलाई राजीनामा गरेर सहयोग गर्न आग्रह गरेको छ। स्वैच्छिक राजीनामा नआए सरकारले हटाउने सम्मको तयारी गरेको बताइन्छ। नेपालमा राजनीतिक नियुक्तिहरू मन्त्री परिषदको निर्णय, मन्त्री स्तरीय निर्णय र संवैधानिक परिषदको सिफारिसमा हुने गरेका छन्। संविधानले व्यवस्था गरे अनुरूप 13वटा संवैधानिक निकायहरू सबैभन्दा शक्तिशाली छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, महालेखा परीक्षक, लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरू, निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू, संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुन्छन्। उनीहरूलाई हटाउन संसदमा महाभियोग लगाएर मात्रै सम्भव हुन्छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग सहितका संवैधानिक निकायका अध्यक्ष र सदस्यहरूको नियुक्ति गर्दछन्। यी बाहेक विभिन्न देशहरूका राजदूत, संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधि, महान्यायाधिवक्ताको नियुक्ति सरकारबाट हुन्छ। सरकारले नै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र सदस्यहरू, नेपाल राष्ट्र बैंकका गभर्नर र सञ्चालक समिति सदस्यहरू, सरकारको स्वामित्व रहेका विभिन्न बैंकका सञ्चालक समितिका पदाधिकारीहरू, लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्दछ। सरकारले नै विभिन्न मन्त्रालय मातहतका संस्थान, प्राधिकरण र बोर्डहरूमा कार्यकारी प्रमुख र बोर्ड सदस्य नियुक्त गर्दछ। यसबाहेक देशका सबै विश्वविद्यालयहरूमा उपकुलपति, शिक्षा अध्यक्ष, रजिस्ट्रारहरू, नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका प्रतिष्ठानहरूमा उपकुलपति लगायतका पदाधिकारीहरू पनि सरकारले नै नियुक्त गर्दछ। साथै प्रदेशका प्रदेश प्रमुखहरू पनि सरकारबाट नै नियुक्त हुन्छन्। राजीनामा नदिए के हुन्छ? बालेन नेतृत्वको सरकारले अघिल्ला सरकारका नियुक्तिहरू हटाउने तयारी गरिसकेको छ। तर नियुक्ति पाएकाहरूले राजीनामा नदिए सरकारले कानुनी प्रक्रिया अपनाउनु पर्ने हुन्छ। संवैधानिक तथा कानुनी रूपमा नियुक्त पदहरूमा हटाउन जटिल छ। धेरैजसो पदावधि तोकिएका हुन्छन् र हटाउने आधार स्पष्ट कसुर वा महाभियोग जस्ता प्रक्रियामा जानुपर्दछ। अदालत पुग्ने, मुद्दा लम्बिने र पदमै राख्न अदालतले दिने आदेश लगायतले सरकारलाई यस्ता नियुक्तिहरूबाट हटाइहाल्न सहज भन्ने छैन। सरकार 6 सदस्यीय संवैधानिक परिषदमा बहुमतमा नभएको अवस्थामा यो प्रक्रिया झनै जटिल बन्ने देखिन्छ।
नयाँ सरकार बन्दैमा अथवा सरकार परिवर्तन हुँदैमा संवैधानिक परिषदले अथवा संवैधानिक आयोगमा नियुक्ति भएकाहरू छोड्ने अथवा हटाउन सरकारले सक्दैन, एउटा कुरा। दोस्रो कुरा, राजनीतिक नियुक्ति पाएकालाई पनि अहिले सरकारले नियुक्ति गर्दा टेनर तोक्या हुन्छ, अवधि तोक्या हुन्छ। अवधि तोकिया मान्छेलाई अवधि नपुग्दै यदि सरकारले हटायो भने अदालतमा च्यालेन्ज हुन्छ। त्यसैले राजनीतिक नियुक्तिलाई पनि हटाउन सक्दैन। मात्रै कस्तोलाई हटाउन सक्छ भन्दा अहिले सरकारले प्योर राजनीतिक।
यी र यस्ता कारण पनि संविधान अनुसार संवैधानिक परिषदको सिफारिस र संसदीय सुनवाई भएर नियुक्त भएकाहरूलाई सरकारले हटाइहाल्न सक्दैन। त्यसैले रासोपा नेतृत्वको सरकारले पुराना हटाएर नयाँ मेरिटमा आधारित नियुक्ति गर्न चाहे पनि सम्भव भन्ने छैन। स्वैच्छिक राजीनामा नआए कानुनी झमेला, अदालती मुद्दा र सुधार प्रक्रिया अवरुद्ध हुने जोखिम छ। यद्यपि राजनीतिक नियुक्ति लिएर आएकाहरूले अर्को सरकार आएपछि सोही पदमा बसिरहनु नैतिक रूपमा अनुचित मानिन्छ। यो नियुक्ति पार्टी सिफारिस र राजनीतिक आस्थामा आधारित भएकोले पनि नयाँ जनादेशसँगै पदमै रहिरहनुले सुविधाको मोह देखाउँछ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। निर्वाचन परिणामपछि एमालेमा एक खाले बेचैनी देखिन्छ। अध्यक्ष केपी ओली जेनजी आन्दोलन दबाउन सक्रिय बनेको आरोपमा पक्राउनै परेपछि एमाले संस्थागत ढंगले विरोध त गर्यो, तर यही मौकामा नेतृत्व फेर्ने प्रयास पनि चलिरह्यो। जेनजी आन्दोलनपछिको पहिलो संसद बैठकमा एमाले उपाध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलले दिएको सम्बोधनको पाठले त एमालेमा ठूलो रडाको नै सिर्जना गरिदिएको छ। नेताहरूले बादलको यही कदमलाई पूर्व माओवादीमा एमालेलाई जान नदिने र नेतृत्व नै फेर्ने तहको प्रयास थालेका छन्। एक रिपोर्ट।
बिहिबारको संसद बैठकमा नेकपा एमालेका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले दिएको अभिव्यक्तिलाई लिएर यति बेला एमाले जनमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन् भने आज मात्रै सचिवालय बैठक बसेको छ र सचिवालय बैठकमा यस विषयमा बृहत्तर रूपमा छलफल भएको छ। रामबहादुर थापा बादलले जेनजी आन्दोलनको जुन मर्म र भावना अनुसार देशमा परिवर्तन भयो त्यो परिवर्तनको पक्षमा पनि टीका टिप्पणी गरिएको थियो र त्यसै विषयमा लिएर नेकपा एमालेका सचिवालयका नेताहरूले सार्वजनिक रूपमा पनि उक्त अभिव्यक्तिलाई खण्डन गरेका थिए र त्यो खण्डनको विषयमा सचिवालय बैठकमा पनि छलफल भएको छ र नेताहरूले आपसी समझदारीमा अगाडि बढ्नुपर्ने, कुनै पनि पार्टीको आधिकारिक धारणा बनाउँदाखेरि पार्टीका नेता कार्यकर्ताहरूको पनि छलफल हुनुपर्ने र पार्टीको आधिकारिक धारणा चाहिँ सार्वजनिक हुनुपर्ने भन्ने विषयमा जोड दिएका छन् र आज बजेको बैठकले नेताहरूले आगामी दिनमा समन्वयात्मक ढङ्गले अगाडि बढ्ने खालको ब्रिफिङ गरेका छन्।
जेनजी आन्दोलनपछि विशेष गरी नेपालको राष्ट्रिय राजनीतिमा नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट झन्डै दुई तिहाई हाराहारीको जनमत पाएपछि परम्परागत शक्ति जो नेपाली राजनीतिमा पछिल्लो 35 वर्ष एक छत्र राज गरेका दल नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसले यति बेला पार्टीभित्र परिवर्तनको आवाज उठाइरहेका छन् र परिवर्तनको पक्षका निम्ति पार्टी सङ्घर्षरत अवस्थामा छन्। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेर परिवर्तनको झल्को दिएको छ भने त्यही झल्को यति बेला नेकपा एमालेमा पनि देखिएको छ। नेताहरूले भनिरहेका छन् अब नेकपा एमाले यथास्थितिमा चल्न सक्दैन, परिवर्तनसहित अगाडि बढ्नुपर्छ। सचिवालय यो सबै विघटन गरेर विशेष महाधिवेशनबाट उन्नत खालको नेतृत्व ल्याउनुपर्छ भन्ने युवाहरूको माग रहेको छ। तर जो नेताहरू छन् एमालेको नेतृत्व पङ्क्तिमा, जो दशकौँदेखि एमालेको नेतृत्वमा रहेर पार्टीलाई अगाडि बढाइरहेका छन्, उनीहरूले भने आफ्नो अस्तित्व स्वीकार गर्ने गरी अगाडि बढ्ने निर्णय गरिरहेका छन्। अर्थात् अहिले नै नेतृत्व हस्तान्तरण गरेर युवालाई विश्वास गरिहाल्ने भन्ने अवस्थामा नपुगेको देखिन्छ।
युवा भएको हिसाबले युवा भइदिए हुन्थ्यो भन्ने मानसिकता विकास हुन स्वाभाविकता हुनसक्छ, तर लहरमा मात्र युवालाई युवा ल्याउँ भनेर पनि हुँदैन। हामीले के सिक्नु पर्यो भन्दा हामी बिचमा हामीमा रहेको कमजोरीलाई हामीले स्वीकार्न सक्नु पर्यो। हामीले जे गर्नु सक्नु पर्ने थियो स्वीकार्न सक्नु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो र युवाहरूको जोस पाएको र अलिकति अभिभावकहरूको चाहिँ सुझबुझपूर्ण कुरालाई मिश्रित गर्दै अब पार्टीलाई अगाडि लैजानको लागि पार्टी सुदृढीकरणको माध्यमबाट रिफर्मेसन गर्न जरुरी नै छ। पार्टी हुन्छ जस्तो लाग्छ, हुनु पनि पर्छ। त्यो भएन भने सम्भवतः नेकपा एमाले चाहिँ राम्रो गति लिन सक्दैन। तसर्थ हाम्रो माग, युवाहरूको माग पार्टीमा सुदृढीकरणको अभियान सँगसँगै अब हामी सचेतनाको अभियानको लिएर जनताका बिचमा।
नेकपा एमालेमा यति बेला नेतृत्व परिवर्तन र यथास्थितिको पक्षमा रहेका दुई पक्षबीच जुङ्गाको लडाईँ भइरहेको छ। अध्यक्ष केपी शर्मा ओली टिचिङ हस्पिटलको बेडमा भइरहँदाखेरि पार्टी केन्द्रीय कार्यालय च्यासलमा भने नेता कार्यकर्ताहरूबीच दोहोरो भिडन्त भइरहेको अवस्था हो। एक पक्षले भनिरहेको छ कि जो कार्यवाहक अध्यक्ष हुनुहुन्छ रामबहादुर थापा बादल संसदको पहिलो बैठकमा दिएको अभिव्यक्तिलाई लिएर सचिवालय बैठकमा पनि यस विषयमा गम्भीर छलफल भएको छ र छलफलमा नेताहरूले चाहिँ कसरी यो खालको अभिव्यक्ति सार्वजनिक भयो भन्ने विषयमा विमर्श गरिरहेको अवस्था हो भने पार्टी कार्यालयमा पनि युवा नेताहरूको सहभागिता उल्लेख्य मात्रामा देख्न सकिन्छ र युवा नेता विद्यार्थी नेताहरूले चाहिँ अब नेतृत्व परिवर्तन हुनुपर्छ, एमाले युवाको हातमा जानुपर्छ र जो देशले पनि नेतृत्व परिवर्तनको आभास गरेको छ त्यही अवस्थामा नेकपा एमाले पनि नेतृत्व परिवर्तनको पक्षमा लाग्नुपर्छ भनेर युवाहरूले भनिरहेको अवस्था छ भने साङ्केतिक रूपमा युवाहरूले पनि फुलमाला अथवा पुष्पगुच्छा दिएर विरोध प्रदर्शन गरेको पनि अवस्था हो।
पार्टीका जिम्मेवार पदाधिकारीहरू सबैले राजीनामा दिनुपर्छ, पार्टीलाई एउटा शुद्धिकरणको बाटोमा लानुपर्छ, पुस्तान्तरणको बाटोमा लानुपर्छ भन्ने हाम्रो चाहना हो, हैन। त्यो अवसर हिजो पनि आएको थियो। जस्तै कमरेड सुवाङ नेमाङलाई नेकपा एमाले संसदीय दलको नेता बनाएको भए नेकपा एमाले रिभाइभ हुने सबैभन्दा ठुलो सञ्जीवनी बुटी हुन्थ्यो, माइलस्टोन हुन्थ्यो, यो सबैभन्दा ठुलो सञ्जीवनी बुटीको रूपमा काम गर्थ्यो। त्यो हुन सकेन, त्यस कारण थुप्रै कार्यकर्ताहरू निराश हुनुभएको छ, हैन। अब यो निराशालाई आशामा परिणत गर्नका निम्ति पार्टीलाई रिफर्ममा लानुपर्छ।
देशै युवामय भइराख्दाखेरि नेकपा एमालेका युवाहरूलाई पनि खुल्ला रूपबाट अघि बढाइनुपर्छ, नेतृत्व अवसर प्रदान गरेर अब सङ्गठनको जिम्मा युवाहरूलाई दिनुपर्छ र पार्टीको अग्रज नेतृत्वहरूले सल्लाहकार हाइकमान्डमा बसेर यो पार्टीलाई थप सुझाव प्रदान गर्दै अब अनुभव र सक्रियता या भनौँ जोस र हिजोको विगतको राजनीतिक कार्यभारबाट अग्रजहरूले आर्जन गर्नुभएको अनुभवलाई सामञ्जस्यता गरेर अब नयाँ गतिमा, नयाँ दिशामा, नयाँ स्वरूपमा, नयाँ शैलीमा, नयाँ आन्दोलनमा अब नेकपा एमाले अघि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, नेकपा एमालेका युवाहरूको बुझाइ हो।
प्रतिष्ठाको लडाईँ। नेकपा एमाले भित्र यतिबेला प्रतिष्ठाको लडाईँ चलिरहेको छ। पाका नेताहरू नेतृत्व छाड्ने मनसायमा नदेखिँदा युवा र विद्यार्थी नेताहरूले परिवर्तनको आवाजलाई बढेवा दिएका छन्। बुढ्यौली नेतृत्व प्रतिष्ठाको खोजीमा लोभिँदा युवा आक्रोशले सीमा नाग्ने खतरा बढेको देखिन्छ। रोचक कुरा के छ भने अहिले एमालेको पार्टी नेतृत्व माओवादी पृष्ठभूमिका रामबहादुर थापा बादलको हातमा पुगेको धेरै नेताहरूलाई चित्त बुझेको छैन। सार्वजनिक रूपमा बोल्न नचाहेको भए पनि एमाले नेताहरूले पार्टी पूर्व माओवादीको हातमा गएको आभास गरिरहेका छन्। यसले एमाले भित्र शक्ति पृथकीकरणको लडाईँ सुरु भएको मान्न सकिन्छ। कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बादल बनेपछि धेरैले स्वीकार गर्न नसक्नु अर्को महत्त्वपूर्ण विषय बनेको छ।
यो विषयले एमालेको नेतृत्व नै फेर्ने तहको प्रयास बढ्न थालेको देखिन्छ भने ओलीले पनि आफ्ना विश्वासपात्र विष्णु पौडेल जस्ता नेताहरूलाई विश्वास नगरेको भन्ने सन्देश दिएपछि अवस्था थप बिग्रिन पुगेको नेताहरूको जिकिर देखिन्छ। यस्तो अवस्थामा नेकपा एमाले विघटनको सङ्घारमा अर्थात् अझै दुई टुक्रा हुने त होइन भन्ने आशंका पनि भइरहेका छन्। यद्यपि युवा नेताहरूले अब जो पाएको नेतृत्व छ त्यो नेतृत्वले चाहिँ मार्ग प्रशस्त गरेर युवालाई अवसर दिनुपर्ने मुलुकले पनि खोजेको र जनताले र कार्यकर्ता पङ्क्तिले पनि खोजेको हुनाले अब बुढ्यौली नेतृत्वले विश्राम लिएर युवा नेतृत्वलाई अगाडि बढाउनको लागि पार्टीको विशेष महाधिवेशन हुन्छ वा अहिलेकै नेतृत्वबाट पनि केही फरक खालका नेतृत्व जो युवाको भावना बुझ्ने नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने देखिएको छ। यही क्रममा नेकपा एमालेको विवाद अगाडि बढ्यो भने भोलि ठुलो सङ्कट पनि निम्त्याउन सक्छ भन्ने खालको विश्लेषण गर्न सकिन्छ। यद्यपि समझदारी मार्फत नै नेकपा एमाले अगाडि बढ्ने नेताहरूले दावी गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, ललितपुर, च्यासल।
पछिल्लो समय मन्त्रालयले काज सरुवामा रहेका केही स्वास्थ्यकर्मीलाई फिर्ता गर्ने निर्णय गरेसँगै गजेन्द्र नारायण सिंह अस्पताल राजविराजका 6 जना विशेषज्ञ चिकित्सकलाई पनि फिर्ता गरिएको छ। उनीहरूलाई काज सरुवा मिलाएर अन्यत्रै लगिएको थियो। यद्यपि यो अस्पतालमा अझै पनि दरबन्दी अनुसारका विशेषज्ञ चिकित्सकको निकै अभाव रहेका कारण सेवा एकदमै दयनीय बनेको छ। एक रिपोर्ट।
सप्तरीको गजेन्द्र नारायण सिंह अस्पताल राजविराजमा दरबन्दी अनुसारको विशेषज्ञ स्वास्थ्यकर्मीको निकै अभाव रहेको छ। लामो समयदेखि विशेषज्ञ चिकित्सकहरू मन्त्रालयले नपठाएपछि अहिले मेडिकल अधिकृतबाटै अस्पतालले विशेषज्ञ सेवा दिइरहेको छ। तर बिरामीको चापले गर्दा सीमित चिकित्सक मार्फत सेवा प्रवाह सहज हुन सकेको छैन। पछिल्लो समय यहाँ दरबन्दी भई काज सरुवामा रहेका 6 जना स्वास्थ्यकर्मीलाई मन्त्रालयले फिर्ता लिने निर्णय गरेपछि सेवा सुधार हुने अपेक्षा गरिएको छ। तर दरबन्दी अनुसार आवश्यक जनशक्ति नहुँदा अझै समस्या समाधान हुन सकेको छैन। उपचारका लागि आएका बिरामीलाई घण्टौं घण्टा पर्खिरहनु पर्ने बाध्यता छ।
एलियै 10 बजे बुझलियै, आ 10 बजे एलियै तब की कहै छै रिपोर्ट आरो सबकिछु दैत दैत अखनी देलकै आ ओ रिपोर्ट निकालने रहै आ कहीं नहि निकालने छियै। आ तऽ दोसर सबमे रिपोर्ट लेलियै भीतरीसँ फेर माँगिके तऽ तोरा नहि ओ रिपोर्ट देलकै निकालि कऽ तब।
बेसी हेतियै, लाइन नहि लगऽ पड़तियै, काम जल्दी हेतियै। हम तऽ अभी इमरजेंसीमे आयल छियै, माँके भर्ना करेने छियै तऽ, लेकिन ओतऽ देख रहल छियै कोनो प्रकारके दिक्कत नहि छै, सुविधा बढ़िआँ दए रहल छै। जे चीज समय टाइम होइ छै तुरन्त टाइम अनुसार दबाइ दै छै, जे दबाइ एवेलेबल छै दबाइयो दै छै। सरकारसँ ई आग्रह होबक चाही कि बीमामे सब दबाइ भेटक चाही। जे हमरो एकदम ई हेतियै तखन आओर जनताके सुविधा बढ़िआँ हेतियै।
अस्पतालमा हाल विभिन्न महत्त्वपूर्ण पदहरू रिक्त रहेका छन्। अस्पताल प्रशासनका अनुसार 3 जना वरिष्ठ जनरल फिजिसियन, 1 जना सर्जिकल विभाग विशेषज्ञ, 3 जना स्त्री तथा प्रसुति विभागका चिकित्सक, 3 जना बालरोग विशेषज्ञ, 1 जना प्याथोलोजिस्ट, 1 जना वरिष्ठ अस्पताल नर्सिङ प्रशासक तथा 2 जना नर्सिङ अधिकृतको दरबन्दी खाली छ। यो अस्पताल 50 बेड सेवा भए अनुसारकै स्वीकृत दरबन्दी हो। जनचाप अत्यधिक बढेका कारण सेवा भने हाल करिब 150 बेड बराबरको दिइँदै आएको प्रशासनको दाबी छ। यद्यपि पुरानै स्वीकृत दरबन्दीमा पनि कर्मचारी अभाव रहेको छ। कर्मचारी नहुँदा बिरामीलाई सेवा दिन नसक्दा अन्तै पठाउनु पर्ने बाध्यात्मक अवस्था रहेको अस्पताल प्रशासन प्रमुख बताउँछन्।
अहिले हाम्रो नेपाल सरकारबाट यो अस्पतालले 50 शैय्याको दरबन्दी स्वीकृत भएर त्यही अनुसारको कर्मचारी, बजेट, इन्फ्रास्ट्रक्चर व्यवस्थापन गरिएको छ। यहाँको सप्तरी जिल्ला र छिमेकी देश भारत अनि छिमेकी जिल्लाहरूबाट पनि यहाँ बिरामीहरू आइरहेछ। अहिलेको जनताहरूको सेवा दिनको लागि विशेषज्ञ सेवा जति पनि छन्, कमसेकम के भन्छ एक दुईजना बाहेक सबै विशेषज्ञ चिकित्सकहरू यहाँ छैन। अनि जनताको इच्छा अनुसार सेवा प्रवाह गर्न अस्पताल चाहिँ अहिले एकदम सकिराखेको छैन। त्यसबाट के हुन्छ, बिरामी अन्यत्र रेफर गर्नुपर्ने बाध्यता हुन्छ। अनि रेफर गर्दाखेरि सेवाग्राहीले आफ्नो गुनासो दुखेसो पोख्दाखेरि अस्पताल प्रशासन चाहिँ एकदम दुखेसो गरिराख्नु भएको छ।
काजमा रहेका स्वास्थ्यकर्मी फिर्ता भएसँगै केही राहत मिल्ने अपेक्षा गरिए पनि दीर्घकालीन समाधानका लागि दरबन्दी अनुसार अस्पतालमा स्थायी पदपूर्ति आवश्यक रहेको छ। सेवा सुधारको लागि नयाँ सरकारले कर्मचारी अभावलाई समाधान गर्नेतर्फ ध्यान दिनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।
पोखरा भ्रमण वर्ष अन्तर्गत कालीगण्डकी नदीमा एकदिने व्हाइट वाटर राफ्टिङ सञ्चालनको सम्भाव्यता अध्ययन सुरु गरिएको छ।
पोखराबाट 1 घण्टाको दूरीमा पर्ने बेनी क्षेत्रलाई नेचर, कल्चर र एडभेन्चरसँग जोड्दै पर्यटकको बसाई लम्ब्याउने लक्ष्य लिएको यो योजनाले स्थानीय रोजगारी, व्यवसाय विस्तार र बहुदिने टुर प्याकेज विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
पोखरा भ्रमण वर्ष 2025-26 अन्तर्गत पर्यटकको बसाई लम्ब्याउने तथा नेचर, कल्चर र एडभेन्चरका माध्यमबाट पोखरा र आसपासका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले पोखरा भ्रमण वर्ष समितिले म्याग्दीको बेनी कालीगण्डकी नदीमा एक दिने व्हाइट वाटर र्याफ्टिङ सञ्चालनको सम्भाव्यता अध्ययन गरेको छ। पोखराबाट करिब 1 घण्टाको दूरीमा रहेको बेनी पर्वत, बागलुङ र म्याग्दी जिल्लालाई जोड्ने कालीगण्डकी नदीको किनारमा पहाड, धार्मिक स्थल, ऐतिहासिक सम्पदा र प्राकृतिक सुन्दरता एकसाथ पाइन्छ। पोखरा विश्वमै एडभेन्चर हब बन्ने क्षमता बोकेको सहर हो, तर सहरभित्रका गतिविधि मात्र पर्याप्त छैनन्। प्याराग्लाइडिङ, जिप फ्लायर र अल्ट्रालाइटसँगै 1 घण्टाको दूरीमा विश्वस्तरको व्हाइट वाटर र्याफ्टिङ थपिएमा पर्यटकलाई कम्तीमा 3 दिनसम्म रोक्न सकिने पर्यटन व्यवसायीको बुझाइ छ। सुरुवातमा एक दिने र्याफ्टिङ प्याकेजबाट आरम्भ गरेपछि र्याफ्टिङ ट्रेक क्याम्पिङ सहितको 2-3 दिने मल्टी डेस्टिनेसन टुर विकास गर्न सकिएमा यस क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा उल्लेखनीय योगदान पुग्ने भ्रमण वर्षका संयोजक गोपीबहादुर भट्टराई बताउँछन्।
नदी नाला भनेको अबको युग भनेको यो संरक्षण गर्ने, सम्वर्धन गर्ने र स्पोर्ट्स, यो नदी मार्फत स्पोर्ट्स टुरिज्म पनि डेभलप गर्ने, एडभेन्चरलाई चाहिँ राज्यले पनि सहयोग गर्नुपर्छ, स्थानीय सबैले हामीले सहयोग गर्नुपर्छ। र हामी प्राइभेट व्यवसाय साथीहरूको काम के हो भने सरकारसँग मिल्ने, सबै मिडियाहरूसँग मिल्ने, सबै स्थानीय सरकार समन्वयसँग मिल्ने, जनसमुदायसँग मिल्ने र पर्यटकहरूलाई चाहिँ सबैको पहुँचमा पुर्याउने, लो बजेटदेखि त हाई बजेटसम्म सबैले पर्यटन गर्न अपनत्व बनाउनु पर्ने, चियादेखि त फाइभ स्टार होटलसँग व्यवसाय चल्नुपर्छ भन्ने मान्यताले हामीले काम गरिरहेका छौँ।
व्हाइट वाटर र्याफ्टिङको विकासले स्थानीय समुदायलाई प्रत्यक्ष रोजगारी, होटल व्यवसाय, यातायात, गाइड, क्याम्पिङ सेवा र स्थानीय उत्पादनको बजार विस्तार जस्ता अवसर बढाउने विश्वास लिएको छ। धार्मिक गन्तव्य कालीगण्डकीसँग जोडिएको साहसिक पर्यटन नयाँ ब्रान्ड बन्न सक्ने र यहाँ मध्यम प्रकारको साहसिक खेलकुद गन्तव्यको रूपमा विकास गर्न सकिने नेपाल र्याफ्टिङ एन्ड क्यानोनिङ सङ्घका अध्यक्ष वीरेन्द्र लामा बताउँछन्।
यो चाहिँ यो अहिले पछाडि देखिएको नदीको नाम कालीगण्डकी हो। यसको विशेषता भनेको हजुरको पहिलाको जमानादेखि नै विश्वभरिबाट मान्छे कालीगण्डकी राफ्टिङ भनेर आउँथ्यो। त्यो बेलामा 4 नाइट 5 डेजको हुन्थ्यो भने अहिले चाहिँ 3 दिनमा झरेको छ जो कालीगण्डकी ड्यामले गर्दाखेरि। अहिले चाहिँ हामीले यो पर्यटन प्रवर्धनको लागि गरेको कार्यक्रम चाहिँ 1 डेको मात्रै। यो चाहिँ अलि अप्पर कालीगण्डकी भन्छ यसलाई। यसमा चाहिँ अब हजुरको जम्मा 3 घन्टाको हुन्थ्यो, तर आज हामीले 1.5 घन्टा गऱ्यौँ।
र्याफ्टिङका क्रममा सुरक्षालाई सर्वोच्च प्राथमिकतामा राखिएको छ। लाइफ ज्याकेट र हेलमेट अनिवार्य गरिएको र यात्रा अघि पूर्व सुरक्षा जानकारी दिने व्यवस्था मिलाइएको र्याफ्टिङ रनरका गाइड उज्जवल गुरुङ बताउँछन्। नदीको बहाव र मौसमको अवस्था बुझेर मात्र यात्रा सुरु गरिने र प्रशिक्षित गाइडको निर्देशनमा मात्र र्याफ्टिङ गर्न पाइने व्यवस्था रहेको उनको भनाइ छ।
तपाईँको अब केही कालीगण्डकी खोला हेर्ने हो भने अब गत अब तपाईँको 10 वर्ष अगाडिसम्मको बेला चाहिँ तपाईँको त्यही 4+ मजाले ऱ्यापिडहरू भेटिन्थ्यो भने अहिले चाहिँ तपाईँको अहिले हामीले चाहिँ अब यो ड्याम स्यामहरू अनि यो प्रेसरको कारणले गर्दा चाहिँ हामीले चाहिँ अलिकति त्यो टाइपको ऱ्यापिडहरू चाहिँ भेटिन्न। अहिले चाहिँ हामीले चाहिँ त्यही 3+ 4 कुनै ठाउँमा मात्रै भेटिन्छ। नत्र भने तपाईँको अब ऱ्यापिडहरूमा गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति साहसिकपना चाहिँ अलिकति बढी नै हुन्छ त्यसमा चाहिँ।
पोखरा बेनी सडक सुगम बन्दै गएको र प्राकृतिक वातावरण संरक्षित रहेको अवस्थामा यो परियोजना सम्भावनायुक्त मानिएको छ। सुरक्षा पूर्वाधार निर्माण, तालिम प्राप्त गाइड परिचालन र स्थानीय समुदायको सहभागितामा कालीगण्डकीलाई अन्तर्राष्ट्रिय स्तरको र्याफ्टिङ गन्तव्य बनाउन सकिने अपेक्षा गरिएको छ। पोखरा भ्रमण वर्षको यो पहलले साहसिक पर्यटनको नयाँ आयाम थप्दै पर्यटकको बसाई लम्ब्याउने र वरपरका जिल्लामा समेत आर्थिक गतिविधि विस्तार गर्ने नयाँ सम्भावनाको ढोका खोलेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
रौतहटको सदरमुकाम गौरमा रहेका सरकारी कार्यालय वरिपरि सक्रिय रहेका बिचौलियामाथि प्रहरीले कडा कारबाही थालेको छ। सेवाग्राहीका कागजपत्र कब्जामा लिने, काम गरिदिने बहानामा विभिन्न सरकारी कार्यालयहरूमा अनावश्यक रूपमा डुल्ने र काम गराए बापत पैसा असुल्ने 5 बिचौलिया रौतहट प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा यमुनामाई गाउँपालिका 2 का 28 वर्षीय सिकित नारायण, राजदेवी नगरपालिका 7 का 24 वर्षीय बब्लु प्रसाद यादव, सोही स्थानका 30 वर्षीय श्याम बिहारी यादव, परोहा नगरपालिका 7 का 39 वर्षीय राम नरेश प्रसाद पटेल र गौर नगरपालिका 8 का 60 वर्षीय राजेन्द्र राउत रहेको रौतहट प्रहरीले जनाएको छ। सेवाग्राहीको गुनासोपछि शुक्रबार गौर नगरपालिका 4 स्थित बस पार्क सहित मालपोत तथा नापी कार्यालय लगायतका स्थानहरूमा खटिएको विशेष टोलीले 5 जना बिचौलियालाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान अगाडि बढाइएको रौतहट प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिएका छन्।
र बस पार्क क्षेत्रबाट चाहिँ 5 जना बिचौलियाहरू अहिले समातेर लिएर आएर यिनीमाथि आवश्यक अनुसन्धान भइरहेछ। यो सम्बन्धमा चाहिँ के हो भने विभिन्न सेवाग्राहीहरू, सरकारी कार्यालयमा आउने सेवाग्राहीहरूका गुनासो र काम गरिदिन्छु भन्ने विभिन्न किसिमका प्रलोभन पनि आफ्ना ती सेवाग्राहीका कागजातहरू चाहिँ कब्जामा लिने र विभिन्न कार्यालयहरूमा चाहिँ फाटफाट भन्दै हिँड्ने, अनावश्यक हैरानी दिने र त्यो काम गरे बापत चाहिँ सेवाका नाममा अनुचित लाभहरू लिने खालको भन्ने खालका हामीलाई चाहिँ व्यापक गुनासो।
नागरिकलाई अनावश्यक भ्रममा पारी पैसा ठग्ने बिचौलियालाई नियन्त्रणमा लिने रौतहट प्रहरीले चलाएको अपरेसन र सक्रियतालाई स्थानीयहरूले सराहना गरेका छन्। पञ्चायती वा मिलापत्रका नाममा आउने बाहिरी व्यक्तिहरूलाई जिल्ला प्रहरी कार्यालय रौतहटमा पूर्ण रूपमा निषेध गर्ने नीति लिएको प्रहरीको भनाइ छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल निर्माण व्यवसायी महासंघको अध्यक्षमा निकोलस पाण्डे विजयी भएका छन्। पाण्डेले 514 मत प्राप्त गरेका छन् भने प्रतिस्पर्धी एडी लामाले 413 मत प्राप्त गरेका छन्। महासचिवमा शिवहरि घिमिरे निर्वाचित भएका हुन्। घिमिरेले 527 मत प्राप्त गर्दा प्रतिस्पर्धी बलिभद्र राणाले 380 मत प्राप्त गरेका छन्। कोशी प्रदेश उपाध्यक्षमा धीरेन्द्र दाहाल, मधेस प्रदेश उपाध्यक्षमा शम्भु ठाकुर, बागमती प्रदेश उपाध्यक्षमा बालकृष्ण थापा, गण्डकी प्रदेश उपाध्यक्षमा खिम प्रकाश मल्ल, लुम्बिनी प्रदेश उपाध्यक्षमा सहदेव खड्का, कर्णाली प्रदेश उपाध्यक्षमा हिमबहादुर बुढा, सुदूरपश्चिम प्रदेश उपाध्यक्षमा प्रकाश बहादुर सेट्टी विजयी भएका छन्। नीतिगत उपमहासचिवमा मंगल शाही विजयी भएका छन्। आन्तरिक उपमहासचिवमा सन्तोष शाह विजयी हुँदा महिलातर्फको उपाध्यक्षमा गंगा पोखरेल विजयी भएकी छन् भने कोषाध्यक्षमा उज्जवल गौतम विजयी भएका छन्। यस्तै सहकोषाध्यक्षमा उपेन्द्र घिसिङ विजयी भएका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। जापानमा हुने विश्व एसियाली खेलकुदको छनौट प्रतियोगिता तथा विश्व च्याम्पियनसिपमा सहभागी हुन नेपाली क्लाइम्बिङ टोली आइतबार चीन जाने भएको छ। चीनको मिसानमा अप्रेल 8 देखि 12 तारिकसम्म हुन लागेको एसियाली क्लाइम्बिङ च्याम्पियनसिपमा सहभागी हुन नेपाली टोली त्यसतर्फ जान लागेको हो। प्रतियोगितामा सहभागी हुनका लागि पुरुषमा तेन्जिङ वर्टिन राई र रोनक उप्रेती तथा महिलातर्फ स्वस्तिका चौधरीले सहभागिता जनाउने भएका छन्। एसियाली खेलकुदमा स्थान निश्चित गर्न शीर्ष 16 स्थानमा पर्नुपर्नेछ। भैरवमा जारी 24औं संस्करणको रूपन्देही सुपर लिग एक दिवसीय क्रिकेट प्रतियोगिता अन्तर्गत बी डिभिजनको शुक्रबारको खेलमा स्टार क्रिकेट क्लब विजयी भएको छ। स्टारले बुटवल 11 क्रिकेट क्लबलाई 85 रनले पराजित गर्दै जित निकालेको हो। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको स्टारले 45 ओभरमा सबै विकेट गुमाएर 174 रन बनाएको थियो। उसका लागि कृष्ण कुबेरले 44, फैजन खानले 23, सिद्धार्थ ढकालले 16, गणेश धितालले 14 र बिन्दराम यादवले 10 रन बनाए। बलिङमा बुटवल 11का तौसिफ आलमले 5, आकाश हरियाले 2 तथा थानेश्वर भट्टराई र विभेश खातीले 1-1 विकेट लिए। जवाफी ब्याटिङमा आएको बुटवल 11ले 34 ओभर 2 बलमा सबै विकेट गुमाएर जम्मा 89 रन मात्रै बनायो। खेलमा Tulbahadur Thapa player of the match बने। रूपन्देही क्रिकेट संघको आयोजनामा जारी प्रतियोगिताको विजेता टिमले नगद 1,01,000 रुपैयाँ र उपविजेताले 50,001 रुपैयाँको साथै ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजकले जनाएको छ। अब वेदर अपडेट।
अब न्यूज 8 अन्त्यमा पुनः हेडलाइन्स। एकल उम्मेदवारीपछि रासोपाका डीपी अर्याल प्रतिनिधि सभाको सभामुखमा निर्विरोध, उपसभामुख ताना तानमा संवैधानिक परिषदको अङ्क गणितका कारण पेचिलो बन्ने संकेत।
समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा।
संवैधानिक इजलासलाई पारदर्शी र स्वच्छ बनाउन भन्दै संवैधानिक इजलासको वेबसाइट सार्वजनिक। संवैधानिक विवादमा मुद्दाले प्राथमिकता पाउने कामु प्रधान न्यायाधीश मल्लको दावी।
र यो 17 गतेसम्मको है तथ्याङ्क 282वटा मुद्दा बाँकी छन्, थिए भनौँ 200।
संवैधानिक निकायको राजनीतिक नियुक्तिले रासोपा सरकारलाई तनाव, राजीनामा दिएर बाहिरिन अपिल गरे पनि के होला भन्ने संशय, शक्तिशाली निकायमा थप चासो।
पक्ष र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा।
पूर्व माओवादीको नेतृत्वमा एमाले पुगेको भन्दै नेताहरू त्रसित, ओली पोखरेलको इसारामा बादल सक्रिय, विवादका बीच नेतृत्व नै फेर्नुपर्ने तयारीमा नेताहरूको सक्रियता।
पार्टीमा शुद्धिकरणको अभियान सँगसँगै अब हामी सचेतनाको अभियानको लिएर जनताका बीच।
र काजमा अन्तै गएका चिकित्सक फिर्तापछि पनि गजेन्द्र नारायण अस्पतालमा दक्ष चिकित्सक अभाव, सेवा नपाएको भन्दै बिरामीको गुनासो, जनशक्ति अभावका कारण रेफर गर्नै पर्ने बाध्यता।
सरकारके ई आग्रह होबाक चाही कि बीमा सबके भेटक चाही। जे हम लोग इलाकामे ई हेतियै तखन आओर जनताके सुविधा बढ़िआँ हेतै।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।